अमेरिकामाथिको आर्थिक तथा कूटनीतिक नाकाबन्दीबारे बोल्दै भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले उक्त नाकाबन्दीले आफ्नो मुलुकमा अमेरिकी उपस्थिति र प्रभावलाई कम गर्ने बताए। अमेरिकाले कहिल्यै पनि भेनेजुएलाको हित नचाहेको दावी गर्दै राष्ट्रपति मादुरोले अमेरिकी प्रभाव कम गर्न सके मात्रै भेनेजुएलामा दिगो शान्ति र स्थिरता आउने बताए। केही महिना यता अमेरिकी योजनामा राष्ट्रपति मादुरोको हत्या योजना भइरहेको खबर सञ्चार माध्यमहरूमा सार्वजनिक भएपछि भेनेजुएला सरकारले यस घोषणा सार्वजनिक गरेको हो। राष्ट्रपति मादुरोले पत्रकारहरूसँग कुरा गर्दै आफ्नो मुलुकलाई बचाउनका लागि नै अमेरिकी पर्यटकमाथिको भिसा प्रणालीमा समेत कडाई गरिएको बताए। तर विश्लेषकहरू चाहिँ राष्ट्रपति मादुरोको उक्त योजनाको सुस्त गतिमा हिँडिरहेको भेनेजुएलाको अर्थतन्त्रमा नराम्रो असर पर्न सक्ने बताएका छन्। भेनेजुएलामा रहेको अमेरिकी दूतावासमा आवश्यकताभन्दा बढी कर्मचारी रहेको टिप्पणी गर्दै राष्ट्रपति मादुरोले यो कूटनीतिक व्यवहार सम्बन्धी भियना महासन्धिको विरुद्ध भएको पनि दावी गरे। भेनेजुएलाका विकासवादी राष्ट्रपतिका रूपमा चर्चित पूर्व राष्ट्रपति स्वर्गीय ह्युगो चावेज सन् 1999मा सत्तामा आएपछि अमेरिका र भेनेजुएला बीचको सम्बन्धमा चिसोपना आएको थियो। चावेज अमेरिकी प्रभुत्ववादको कट्टर आलोचक थिए। चावेजको मृत्युपछि सत्तामा आएका मादुरोले चावेजकै योजनालाई निरन्तरता दिएपछि अमेरिका थप चिडिएको थियो। दुवै देशले सन् 2010मा राजदूतहरू फिर्ता बोलाएका थिए।